हे भनेकै थिएँ भेट हुन निस्क, म त काले भएको छु नजिस्क, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
म पनि काली छु हल्का मात्रै जिस्किन थाली छु खरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, काँडा भो निर्माया पिरातीको खेल।
नमस्कार, स्वागत छ यहाँहरूलाई भाइब्रेसन मिडियामा। म प्रस्तोता दीपिका थापा सदा झैँ विशेष अतिथिलाई लिएर विशेष कुराकानीको साथ म उपस्थित भइसकेकी छु र आज हामीसँग हुनुहुन्छ लोक गायनतर्फ निकै नै आफ्नो चर्चा कमाउन सफल एक कुशल गायक र गायिका। उहाँहरूको बारेमा भन्नुपर्दा चाहिँ अहिले रिसेन्टली नै भएको काठे लोक दोहोरी प्रतियोगितामा दुवैजनाले प्रथम श्रेणीमा आएर निकै कलाकारहरूको अथवा निकै अडियन्सहरूको मन जित्न पनि सफल हुनु भइसकेको छ। र हामी माझ हुनुभएको गायक चाहिँ अहिले रिसेन्टली हामीले उहाँलाई विभिन्न लोक दोहोरीहरूमा एज अ मोडल पनि देख्न सक्छौँ र गायिका चाहिँ उहाँ भर्खरै उदाउँदै हुनुहुन्छ र इन्द्रेणी मार्फत पनि आफ्नो लोक गायकीलाई अझै प्रस्फुट रूपमा यहाँहरू माझ लिएर आउन सफल हुनुभएको छ। र मैले यति कुराहरू भन्दा भन्दै हजुरहरूले पक्कै पनि गेस त गरि नै सक्नुभयो होला कि आज हामीसँग को हुनुहुन्छ भनेर। आज हामीसँग हुनुहुन्छ गायकतर्फ प्रदिप रोक्का र गायिकातर्फ कल्पना दाहाल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद। सम्पूर्ण हाम्रो कार्यक्रम हेरेर बस्ने तपाईँ देश तथा विदेशमा रहनुहुने सम्पूर्ण दर्शक भगवान्लाई म लोक तथा दोहोरी गायक प्रदिप रोक्काको तर्फबाट नमस्कार अनि साङ्गीतिक अभिवादन पनि टक्राउन चाहन्छु। यो अत्यन्त समय सान्दर्भिक कुरा उठाउनुभयो। लकडाउनले अब यो विश्व महामारीको चपेटामा परेको बेलामा धेरै गाह्रो त धेरै गाह्रो भयो, तर अहिले पनि त्यति सहज पनि भएको छैन, किनकि जिल्ला बाहिरबाट काठमाडौँ प्रवेश गर्दा चाहिँ अलिकति गाह्रै अवस्था छ। कसैसँग लिफ्ट मागेर आउनुपर्ने, त्यो जति हामीले दिनुपर्ने भन्दा बढी पैसा तिरेर आउनुपर्ने, कि त गाडी रिजर्भ गरेर आउनुपर्ने, त्यो अवस्था छ, अलिकति गाह्रै नै छ।
कल्पनाजीको चाहिँ लकडाउन कसरी बित्यो?
विशेष गरी धन्यवाद छ सम्पूर्णलाई, देश तथा विदेशमा रहनुहुने सम्पूर्ण हाम्रो कार्यक्रम हेरिरहनु भएको दाजुभाइ दिदीबहिनीहरूलाई। र हाम्रो भन्नुपर्दा चाहिँ मेरो लकडाउन चाहिँ एकदमै मलाई मात्रै परेको समस्या होइन, यो देश तथा विदेश सबै विश्वलाई परेको यो महामारी पीडा भोगिरहनु परेको छ। यो अवस्थामा पनि हामी चाहिँ अब मेरो त छुट्टै पीडा अर्को पनि थपिएको हुनाले मलाई चाहिँ लकडाउनभरि अब परिवार सबै खुसी भइदिएको भए चाहिँ मलाई घरमा बस्न रमाइलो लाग्थ्यो, तर एकदम बोर भयो। 3 महिनाको बसाइ पनि 3 वर्ष जस्तै भयो मलाई योपालिको घरको बसाइ, त्यही भएर अलिक बोर नै फिल भइरहेको थियो। अनि काठमाडौँ आएको धेरै भएको छैन, भर्खर भर्खरै हो।
लकडाउनबाट बाहिर निस्किँदाखेरि साँच्चै त्यो खोरबाट हामीले खोरमा राखेका कुखुराहरू बाहिर निस्किँदा जस्तो खुसी हुन्छ नि, त्यो खालको खुसी भयो कि अथवा कस्तो महसुस भयो त्यो बेला?
त्यो खुसी मलाई भएन, किनभने किन भएन अहिलेसम्म अब लकडाउन खुकुलो हुनुको कारण त छँदैछ होइन। खुकुलो किन भयो? कोरोना सङ्क्रमितको सङ्ख्या घटेर खुकुलो भएको होइन, बढ्दो क्रम पनि छ, तर खुकुलो पनि बनाउनु पर्ने बाध्यता छ होइन। डराई डराई एउटा मनभरि एउटा त्रास बोकी बोकीकन आफ्नो बाध्यताको कारणले कामहरूलाई अब निरन्तरता दिनको लागि भए पनि अब यो खुकुलो खासै नभए पनि हामी चाहिँ एउटा बाध्यताले काठमाडौँ आएका छौँ। डर त भित्रभित्र छ, खुकुलो भयो भनेर खुसी छैनौँ हामी, किनभने कोरोनाले दिनदिनै अब महामारी फैलिरहेको छ, बढिरहेको छ सङ्ख्याहरू, हामीलाई डर चाहिँ डरै छ।
प्रदीपजीलाई कस्तो लागिरहेछ?
मलाई चाहिँ त्यस्तो अब जुन हजुरले नै अघि नै गर्नुभएको क्वेसनमै केन्द्रित रहँदा चाहिँ कस्तो लाग्यो भने, अब पहिला पहिला दसैँ तिहारमा घर जाँदाखेरि यता कार्यक्रमको व्यस्तताले गर्दा अलिकति बोरिङ भइरहेको हुन्थ्यो। घरमा गएर 1 महिना 2 महिना बस्न पाए पनि कति आनन्द हुन्थ्यो, अथवा दसैँमा एक हप्ता बस्दा पनि कति छिटो गएको जस्तो हुन्थ्यो। तर यो चोटिमा चाहिँ कस्तो भने एउटा गाउँको गाउँले बसाइ, बाँझो रहेको खेतहरू खेतबारी पनि अलिकति खनजोत गर्ने एउटा माहौल मिल्यो। गाउँमा साथीभाइहरूसँग अलिकति धेरै समयसम्म भेट नभएका साथीहरूसँग भेटघाट पनि भयो। एउटा पारिवारिक माहौलले त अत्यन्तै आफूलाई खुसी त तुल्यायो नै होइन, एउटा कामको हिसाबले गर्दा चाहिँ अलिकति पछि परिरहेको हो कि अब निरन्तरता दिन नसकेको हो कि जस्तो पनि एउटा आभास चाहिँ भयो।
भयो।
हजुर।
त्यो लकडाउनको बिचमा घरै बसे पनि अब सिर्जना गर्ने मान्छे काठमाडौँमा बस्दाखेरि त्यहाँ बिहानदेखि रातिसम्म यहीँ क्षेत्रमा चाहिँ व्यस्त हुने मान्छे घरमा बस्दा पनि केही त्यस्तो सिर्जना केही गर्नुभयो कि लकडाउनको बिचमा?
हजुर, सिर्जनाहरू त अब काठमाडौँ बस्दा पनि हुन्छ, यहीँ अब गाउँमा बस्दा पनि हुन्छ, तर त्यतातिर भन्दा नि बढी चाहिँ अलिकति रमाइलोतिरै के गाउँघरकै त्यो माहौलमै रमाउनतिर व्यस्त भइयो।
गाउँमा त गीत सिर्जना गर्ने फुर्सद नै हुन्न भने पनि हुन्छ।
फुर्सद भन्दा नि त्यो माइन्डमै आउँदैन के।
खेतीपातीको कामहरूमा धेरै व्यस्त भइयो। अब बुवा आमालाई सघाउन मन लाग्छ, सके पनि नसके पनि अब दुःख देख्न सकिन्न। त्यही कारणले अब त्यही धेरै फ्री पनि भइएन, गाउँमा लकडाउन भएर बिजी भइयो, त्यही हो। खेतीपातीकै काममा बिजी भइयो। जब काठमाडौँ आइन्छ अब बाहिरतिर प्रोग्राम नपर्दा चाहिँ कोठामा बसिरहनुभन्दा एउटा सिर्जना गरौँ भन्ने हो।
धेरै पछि गाउँमा गएर खेतीपातीमा चाहिँ खेतबारीमा चाहिँ नजिक हुने यो अवसर पनि दियो लकडाउनले।
एकदमै।
किनभने काठमाडौँमा तपाईँहरू व्यस्तै हुनुहुन्थ्यो जहिलेसुकै, दसैँमा त्यही पनि 2 दिन 3 दिनको लागि घरको परिवारलाई टाइम हुन्थ्यो। यसलाई चाहिँ साँच्चीकै तपाईँहरूले कसरी लिनुभयो?
यसलाई चाहिँ खुसी लाग्यो कि अत्यन्तै एउटा संजोग पनि हो होइन। तर यो पारिवारिक माहौलमा चाहिँ अलिकति घुलमिल हुन पाउँदा चाहिँ यो खुसी पनि लाग्यो। तर यसो महामारीकै रूपमा अब विश्वमा हरेक ठाउँका हरेक देशहरूमा अब यसरी सङ्क्रमित त छँदैछन्, अर्को मृत्यु हुनेको सङ्ख्या पनि अत्यन्तै उच्च रहँदै आएको पनि छ होइन। त्यो अर्थमा चाहिँ अलिकति दुःख पनि लाग्छ। अझै अब हामी अब यो जुन मिडियम वर्गको मान्छेहरूलाई त अलिकति सहज पनि छ, तर बिहान दिउँसो कमाएर बेलुका छाक टार्नेहरूको लागि चाहिँ अति गाह्रो पनि अवस्था छ होइन, सबैलाई सहज पनि छैन। त्यो अर्थमा चाहिँ अलिकति दुःख पनि लाग्छ।
हो। अब दोहोरी क्षेत्रमा चाहिँ विशेष गरेर लाइभ दोहोरीमा चाहिँ प्रदीप र कल्पनाको जोडी भनेको सबैको डिमान्ड, दर्शकहरूले चाहिँ एकदमै उनीहरू भइदिए हुन्थ्यो भन्ने। यो बिचमा लकडाउनमा चाहिँ प्रदीप आफ्नो घर, कल्पना आफ्नो घर भएको बेला दुईजनालाई चाहिँ कसरी सम्झिनुभयो एकअर्काले, सबैभन्दा प्रदीप?
हजुर। त्यसमा पनि अब नेट खोलेर हेऱ्यो भने युट्युबमा अब कमेन्टहरू हेऱ्यो भने जो अलि पछिल्लो समयमा अब काम कसैको नहुने, लकडाउनमा अब सबैजना लकडाउन अब क्वारेन्टाइनमा बसिसकेपछि उहाँहरूले हेर्नु हुँदो रहेछ। अनि त्यो पहिला पहिलाको भ्युजहरूभन्दा पछि बढिरहेको पनि हुन्छ क्या, अहिले धेरै बढिरहेको छ। अनि त्यसमा कमेन्ट्सहरू हेर्दाखेरि चाहिँ अनि फेरि यही जोडीलाई अर्को एपिसोडमा देख्न पाइयोस्, अझै राम्रो गीतहरू गाउँदै जानु होला भनेर यसरी शुभकामना दिनुहुन्थ्यो। अनि बहिनीलाई मैले फोन गरेर यस्तो यस्तो भनिरहेछ, यस्तो यस्तो भनिरहेछ भन्थ्यो। अनि उसले पनि के गर्नु लागेको छ दाइ, के काम छ आजकल, यस्तो यस्तै फोनमा चाहिँ कुरा हुन्थ्यो।
हामी चाहिँ धेरै टाढा होइन, एउटै जिल्ला नजिक भेट्न गयो भने नजिक पनि छ होइन।
नजिक नजिक पनि छ।
कोरोनाको डरले एक अर्काको घरमा नजाऊँ भन्ने मात्र हो, नत्र भने नजिक नजिक नै भइन्छ। अब केही काम पऱ्यो भने फोन गरिन्छ, नत्र भने आफ्नै घरको काममा अब खेतीपातीको काममा व्यस्त भइन्छ। खासै काम पनि भएन गाउँमा जाँदा त, यहाँ हुँदा त ल लाइभ दोहोरी गाउन जाऊँ, यो ठाउँमा जाऊँ प्रोग्राममा भन्ने हुन्थ्यो। गाउँतिर त्यति अब नसम्झेको त होइन, फोन नहुँदैमा नसम्झेको हुन्न, तर पनि त्यो बाध्यतावश बिजी भइन चाहिँ गइयो घरतिर चाहिँ, त्यही हो। यो पालि जति चाहिँ धेरै घरमा काम गर्नलाई चाहिँ मैले कहिले पनि गरेको थिइनँ यति धेरै त होइन। यति धेरै व्यस्त भयो कि एकदमै धेरै काली हुने गरी घामले डढी डढी काम गरियो, अहिलेसम्म गोरो हुन सकेको छैन होइन। फेस बिग्रिएर पुरै कालो दागै दाग आयो। गाउँको बसाइ एकदम नफापेको पनि होला होइन। धेरै समयपछि यो 3 महिनाको बसाइ भने चाहिँ अहिले नै हो, नत्र म काठमाडौँ गाउँ छोडेर काठमाडौँ आएदेखि नै म धेरै बसेदेखि दसैँमा 10 दिन 10-12 दिन बस्थेँ, नत्र भने अघि पछि 2 दिन 3 दिनबाट कहिले पनि लङ टाइम बस्ने गरेको थिएन। यो पालि चाहिँ वाक्क दिक्क हुने गरी बसियो क्या, एकदमै अब खुसी पनि लाग्छ दुःख पनि लाग्छ क्या। यो अब बाध्यतावश बस्नु परेको हो होइन, नत्र भने हामी धेरै अब मिडियाहरूमा, प्रोग्रामहरूमा, स्टेज प्रोग्रामहरूमा व्यस्त हुनुपर्ने मान्छे हुन पाइएन, लकले साथ दिएन भनौँ कि अब हामीलाई मात्रै होइन
वैशाख 1 गतेसम्मको लागि चाहिँ हाम्रो कार्यक्रम बुक भइसकेको थियो है, किनभने हामीलाई
भइसकेको थियो। न्यु इयरको लागि युकेमा प्रोग्राम ऊ भइसकेको थियो होइन, फिक्स भइसकेको थियो, जापानमा भइसकेको थियो होइन, डकुमेन्टहरू नि बुझाएर फिक्स जस्तै भइसकेको थियो।
एप्लाई गर्न
कोरोनाले गर्दाखेरि यस्तो भयो, अनि त्यो चाहिँ एकदमै दुःख लाग्छ मलाई होइन।
अहिले
अब त्यस पछाडि तपाईँहरू पहिलो भेट भयो नि, भनेको यो लकडाउन पछाडि
हजुर हजुर।
हजुर हजुर
कसले तपाईँले प्रदीपलाई के भन्नुभयो, उहाँले चाहिँ कल्पनालाई के भन्नुभयो, कि कसरी भेट भयो त्यतिखेरको के लकडाउन पछाडि केही परिवर्तन पाउनुभयो होला नि?
लकडाउन पछाडिको भेट आज पहिलोचोटि हो।
आजै हो, आज एकदम
अनि दाइलाई जन्डिस भएको छ भनेर सुन्दाखेरि चाहिँ मैले चाहिँ जिस्काएँ पनि, दाइ कोरोना भएको कि क्या हो भनेको थिएँ मैले। कोरोना टेस्ट गरेर मात्रै घरबेटीले आउन दिने भन्ने कुरा भयो रहेछ। अनि त्यसपछि यहाँ आएपछि चाहिँ ल मिडियाहरूले बोलाएको छन् जानुपर्छ भन्नुभयो। अनि जन्डिस भएर आउनु भएको रहेछ, बिरामी भएर। म नि बिरामी नै भएर आएको हो।
तर मलाई यहाँ आएपछि चाहिँ अलिअलि सन्चो भयो, त्यत्तिकै यहीँको हावापानीले हो कि, तर उहाँ चाहिँ जन्डिस अहिले सन्चो भयो होला।
अहिले सन्चो भएको छ।
त्यस्तो कुराकानी त्यस्तो आज भर्खरै भेट भएको हो।
यो पहिलो भेटमा एउटा कल्पनाबाट प्रदीपजीलाई एउटा दोहोरीबाट केही जाओस् न त।
के भन्नु? हे परेकी छु हेरेको हेरैमा दुईजनाको भेट भएको छ धेरैमा खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, हेरेको हेरैमा दुईजनाको भेट भएको छ धेरैमा खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, काँडा भो निर्माया कोरोनाको खेल।
हे भनेकै थिएँ भेट हुन निस्क, म त काले भएको छु नजिस्का खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, भेट हुन निस्क म त काले भएको छु नजिस्का खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
हे तिमी कालो म पनि काली छु, लकडाउनले गरेर क्या, तिमी कालो म पनि काली छु, हल्का मात्रै जिस्काउन थाली छु खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, म पनि काली छु हल्का मात्रै जिस्किन थाली छु खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, काँडा भो निर्माया पिरातीको खेल।
हे म त पित्तल तिमी हौ जुन
सुन जस्तै।
हे म त पित्तल तिमी हौ सुन जस्ती, मेरो लागि पुर्णेको जुन जस्ती खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, तिमी छौ सुन जस्ती मेरो लागि पुर्णेको जुन जस्ती खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
आमा हो र। हे म जुन भए तिमी झन घाम जस्तै, मेरो लागि भगवान राम जस्तै खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, तिमी झन घाम जस्तै मेरो लागि भगवान राम जस्तै खहरेको भेल, काँडा भो निर्माया पिरातीको खेल, काँडा भो निर्माया पिरातीको खेल।
आहा। हे म त राम भई सीतासँग फस्न पाम, सँगै बाँच्दै सँगसँगै बस्न पाम खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, सीतासँग फस्न पाम, सँगै बाँच्दै सँगसँगै बस्न पाम, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हो र। हे जिन्दगीमा जे सोच्यो त्यही होला, राम्रोसित मिलेसी केही होला, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, जे सोच्यो त्यही होला, राम्रोसित मिलेसी केही होला, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हे सधैँ माया गरे, भाकै बिर्सिन्छु कि भयो।
होइन कि नहेरेको।
हे तररर तर हे सधैँ माया गरेकी छेउ मलाई, एउटा बेबी उपहार देऊ मलाई, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, गरेकी छेउ मलाई एउटा बेबी उपहार देऊ मलाई, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हे मैले जोवन तिमीलाई नै दिएपछि नआत्त क्या भइहाल्छ बेपछि, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, तिमीलाई नै दिएपछि नआत्यौ क्या भइहाल्छ बेपछि, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया कोरोनाको खेल।
हे नभनौ त भन्नलाई कर लाउने, भाइको छोरो जन्म्या छ रहर लाउने, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, भन्नलाई कर लाउने, भाइको छोरो जन्म्या छ रहर लाउने, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हे पहिला तिमीले देखाउन घर गरी बिहे अघि क्यारम तरार गरी, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, देखाउन घर गरी बिहे अघि क्यारम तरार गरी, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, काँडा भो निर्माया पिरतीको खेल।
हे घरबार जोडौँ सीता र राम, अर्को साल त म बाबा ऊ आमा, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, सीता र राम, अर्को साल त म बाबा ऊ आमा, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हे कस्तो होला बालबच्चा पाउँदा, मम्मी मम्मी भनेर बोलाउँदा, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, बालबच्चा
ओहो हो हो।
राम्री बेबार छ कच्चानी कत्रो पाउली यत्रीले बच्चानी खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, बेबार छ कच्चानी कत्रो पाउली यत्रीले बच्चानी खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल।
आमै सुन। हे चर्चा गर्छु मेरो रामदारीको, के भन्ला नि, हे चर्चा गर्छु मेरै रामदारीको, आमा बन्नु सौभाग्य नारीको, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल, मेरै रामदारीको आमा बन्नु सौभाग्य नारीको, खहरेको भेल काँडा भो निर्माया पिरतीको खेल।
हो त नि। हे आमा बन्न मनदेखि चाहन्छन्, यही अर्थमा सपनारी मान्छन् खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल, बन्नलाई चाहन्छन् यही अर्थमा सपनारी मान्छन् खहरेको भेल, काँडा भो निर्माया पिरतीको खेल। अहिलेको यो उस लकडाउनको यो पिरियडमा चाहिँ हामी त्यो तिजको गीतको तयारी कार्यक्रम त कुनै सम्भावनै भएन अहिलेको यो जुन अवस्थामा। त्योभन्दा पनि अहिले चाहिँ हामी जुन अहिले छुटपुटमा हामी पहिला मिडियामा आउनु पर्थ्यो, हामीले फागुनमा पनि यो काँठे लोकदोहोरी, ऐतिहासिक काँठे लोकदोहोरी महोत्सवमा पनि हामी प्रथम भएका थियौँ अनि धेरै मिडियाले हामीलाई खोज्नु भएको थियो। त्यति बेला त्यो कार्यक्रम लगत्तै लकडाउन भयो, त्यसबाट हामी को कता को कता नै भइयो, त्यही भएर अनि खासै मिडियामा हामी आउन सकेका पनि थिएनौँ। अहिले त्यसकै दौडधुपतिर पनि छौँ हामी, अलिकति मिडियातिर छाइरहेका पनि छौँ, लाइभ दरी सुटिङहरूमा पनि हिँडिरहेका छौँ र त्यही कार्यक्रमबाट नै हामीलाई फर्स्ट प्राइजको रूपमा चाहिँ फर्स्ट हुनेलाई चाहिँ एल्बमहरू गर्ने, अडियो भिडियो गराइदिने भन्ने एउटा जुन शर्त थियो, त्यहाँबाट अफिसबाट नै हामीलाई फोन आइरहेको छ। त्यही एल्बमको तयारीमा पनि छौँ अहिले। जस्तै अब हामी त्यो कार्यक्रम लगत्तै लकडाउन भयो र त्यो बिचमा चाहिँ अलिकति समय थियो हामीसँग, त्यो अवस्थामा चाहिँ हाम्रो बहिनी कल्पनाको दादा बित्नुभयो। त्यो कारणले गर्दाखेरि बहिनी आफ्नो काम आफ्नो कर्मको लागि घर जानुभएको थियो होइन। अनि बिचमा म एक्लै हिँड्न पनि सकिनँ। धेरै समय धेरै समस्याको बावजुद पनि हामी त्यो काँठे लोकदोहोरी महोत्सवलाई चाहिँ हामीले एकदम सफल गऱ्यौँ। विशेष गरी त्यो महोत्सवमा म सफल हुनु, हाम्रो टिम सफल हुनुमा बहिनीको एकदम ठुलो हात छ। बहिनीले एकदम एउटा आफ्नो शोकलाई पनि एउटा शक्तिमा बदलेर आफूमा भएको जुन एउटा क्षमतालाई, अद्भुत कलालाई चाहिँ त्यहाँ प्रस्तुत गरिदिनु भयो। त्यही भएर म त्यो समयलाई सम्झिँदा चाहिँ अलिकति मन दुःख त लागिहाल्छ नै होइन। त्यो बहिनीले चाहिँ त्यो बेलामा चाहिँ एकदम ठुलो साथ दिएको हो।
तपाईँको चाहिँ अब दुःखमै हुनुहुन्छ अहिले पनि। अब यसपालिको तिज होला भन्दा अब समग्र रूपमा वातावरण पनि त्यस्तो छैन, तैपनि व्यक्तिगत रूपमा आफै पनि दुःखमै हुनुहुन्छ। त्यस्तो तिज मनाउने भन्ने त छैन, तैपनि के होला यो तिजमा?
मलाई चाहिँ त्यस्तो तिज आउला दसैँ आउला भन्ने मलाई कुनै हर्ष पनि छैन होइन। सधैँ झैँ तिज आउन लाग्यो अब प्रोग्राममा व्यस्त भइन्छ भन्ने लाग्थ्यो होइन। अहिले चाहिँ जब तिज आउन लाग्यो भनेपछि चाहिँ एकदम कता कता डर लाग्ने, मन दुख्ने, त्यत्तिकै अब पीडामा नै छु होइन। अनि दाजुभाइ भयो भने, माइती भयो भने त तिज रमाइलो हुने हो नारीको लागि होइन। जब मेरो त आफ्नो दादा बित्नु भएको छ होइन, म त्यो पल अब तिज आयो जस्तो चाहिँ मलाई खुसी पनि छैन, कति पनि छैन। प्रोग्राममा व्यस्त भइएला नभइएला त्यो आफ्नो ठाउँमा छ लकडाउन खुलेपछि, तर पनि मनमा चाहिँ दुःख पीडा चाहिँ रहिरहन्छ। हरेक यो मात्र तिज होइन, हरेक तिजहरू, तिज तिहारहरू चाहिँ मलाई मेरो लागि चाहिँ खल्लो नै रहनेछ, त्यही हो।
अब त्यहाँ काठे दोहोरी प्रतियोगितामा प्रथम हुनुभयो यो जोडी, प्रदीप र कल्पनाको जोडी प्रथम भयो र एकदमै को होला के होला कसले जित्ला भन्ने थियो कम्पिटिसन प्रतियोगितामा पनि एकदमै होनार होनार कलाकारहरू भिडिरहनु भएको थियो, ती सबैलाई जित्नुभयो।
एकदमै।
एकदमै यहाँहरूले ठुलो मेहनत गर्नुभयो र त्यही बिचमा केही घटनाहरू भए त्यसले दुःखद त बनाए नै, तर त्यो सँगसँगै एउटा कलाकारिता क्षेत्रमा एउटा विजय, एउटा खुड्किलो, ठुलो खुड्किलो यहाँहरूले चाहिँ पार गर्नुभयो। त्यस पछाडि चाहिँ ठ्याक्कै लकडाउन भइदिँदाखेरि तपाईँहरूलाई दुर्भाग्य नै हो कि मिडियामा पनि जान सक्नु भएन, सँगै त्यो खुसी अरू दर्शकहरूसँग सेयर गर्न पनि सक्नु भएन, एकदमै दुःखद ऊ भयो।
एकदमै।
अब चाहिँ अलिक खुकुलो भएको छ। अब त्यस यहाँले अघि नै अलिअलि त भन्नुभयो कि एल्बमहरू निकाल्नै छ हामीलाई भनेर।
हजुर।
अब लोक दोहोरी गीत तपाईँहरूको काठे दोहोरी गीत अथवा कुनै अबको एल्बम तपाईँहरूको जोडीको निस्किन्छ कहिले, के छ तयारी, के छ?
अब हाम्रो एल्बम निस्किने चाहिँ सकेसम्म छिट्टै गर्दैछौँ हामीले।
दुई तिनवटा नै हुन्छ होला लगत्तै हाम्रो।
हजुर हजुर, हामीलाई अफर आइरहेछ गाउनको लागि, त्यो अब गाउने कोसिस गर्छौँ। र
बहिनीले त गाइसक्नु पनि भएको छ अझ एउटा गीतमा चाहिँ, बहिनीले गाएको गीतमा चाहिँ मैले मोडलिङ गर्नुपर्छ भन्ने पनि मलाई अनुरोध आएको छ।
दुईवटा चाहिँ मैले गाइसकेँ। दाइ गायक मात्रै नभएर मोडल पनि हुनुहुन्छ होइन, एकदम राम्रो मोडलिङ गर्नुहुन्छ उहाँले। अब अभिनय पनि एकदम राम्रो, पोख्त भनौँ न, एकदमै राम्रो छ उहाँको सबै कुरामा। आफूले शब्द पनि लेख्नुहुन्छ, रचना गर्नुहुन्छ, आफै शब्दको खानी हुनुहुन्छ होइन। अब हाम्रो चाहिँ गीत बन्दैछ।
धन्यवाद।
हाम्रो विशेष गरी चाहिँ काठे महोत्सव जितेको उपलक्ष्यमा चाहिँ हामीलाई एउटा जस्तो राम्रो गीत सकेसम्म होइन, स्टेज तात्ने खालको गीत चाहिँ हामीलाई बन्दैछ। त्यो रेकर्डिङ एउटा अडियो भिडियो हामीलाई गराइदिने भन्नुभएको छ। त्यसैले चाहिँ हाम्रो अब तयारी हुँदैछ भनौँ।
अब त्यसैको लागि तपाईँ पनि त्यसै गरी तयारीमा हुनुहुन्छ,
एकदम हामी अहिले मेन तयारी नै त्यसकै लागि पनि भइरहेछ।
त्यसै क्रममा छ।
हजुर।
अब यो पर्वकै ऊ पनि आयो, तिजको केही एउटा यो जोडीले तिजको एउटा भाका एक एक टुक्का भए पनि दर्शकहरूले सुन्न चाहनुहुन्छ पक्कै पनि।
हे मलाई हेर्ने सब ह्यान्डसम सिधा छन्, सब ह्यान्डसम सिधा छन्, यही फिल्ममा हजारौँ फिदा छन्, सुनको छुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, सब ह्यान्डसम सिधा छन्, सिधा छन्, यही फिल्ममा हजारौँ फिदा छन्, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रातै झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे जान जानी नमिठो खाँदैन खाँदैन, फिदा हुने कसैले लाँदैन, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, कसैले खाँदैन खाँदैन, फिदा हुने कसैले लाँदैन, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे साँच्चै म त नराम्री भाछु र भाछु र तिमीलाई लैजाऊ भनेकै कहाँ छु र, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रातै झझल्को उनकै छ, नराम्री भाछु र भाछु र तिमीलाई लैजाऊ भनेकै कहाँ छु र, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परेकी क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रातै झझल्को उनकै छ।
हे थाहा छ मलाई अरूसँग जाँदिनौ जाँदिनौ, मलाई पाए 7 दिन भात खाँदिनौ, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, अरूसँग जाँदिनौ जाँदिनौ, मलाई पाए 7 दिन भात खाँदिनौ, सुनको चुरा औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे व्यर्थै मलाई नलगाऊ आँखा आँखा, औँठी नि सुनकै छ, माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। नलगाऊ आँखा आँखा झुसे दारी तान्दिम्ला ख्याल राख, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
हे बिहे गरौँ हामी यही पालामा पालामा, दारी छौ त टोकिदिन्छु गालामा, सुनको चुरा औँठी नि सुनकै छ।
हुँदैन।
माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ। हामी यही पालामा पालामा, दारी छौ त टोकिदिन्छु गालामा, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रात झझल्को उनकै छ।
तिमीलाई के भोरा भोरा टोकी हाल्न चक्लेटी स्याउ हो र, सुनको चुरा औँठी नि सुनकै छ। माया जालमा परे कि क्या हो म दिन रात झझल्को उनकै छ, मलाई दिन रातै झझल्को उनकै छ।
पक्कै पनि यतिका बेरसम्म हजुरहरूको अमूल्य समय हामीलाई दिनुभयो, त्यसको लागि धेरै धेरै नमन गर्दै हजुरहरूलाई धन्यवाद टक्र्याउन चाहेँ र साथसाथै मेरा सम्पूर्ण अडियन्सहरूलाई पनि म हार्दिक नमन गर्न चाहन्छु, ताकि हामीलाई यतिका बेरसम्म हेरेर साथ र सपोर्ट दिनुभयो। र हाम्रो च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्दै गर्नुहोला। र आगामी दिनहरूमा हजुरहरूले हामीबाट के नयाँ कुरा चाहनुहुन्छ त्यो बारेमा पनि हाम्रो कमेन्ट बक्समा गएर सुझाव लेखिदिनु होला। हामी त्यही अनुसार हामीहरूलाई अझै सुधार्दै हामी अगाडि बढ्नेछौँ र यहाँहरूमाझ हामी फेरि अर्को साता यसरी नै नयाँ नयाँ अतिथि लिएर उहाँसँग विशेष कुराकानी गर्ने बाचाका साथ म दीपिका थापा लगायत मेरा सम्पूर्ण युनिट बिदा हुन चाहन्छौँ। हस्त नमस्कार।